नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिम। आजको पाठ शीर्षक रहेको छ शैक्षिक योजना तथा व्यवस्थापन। यस अन्तर्गतका विषयवस्तुलाई समेटेर प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि शिक्षकको बढुवा 25% का लागि विभिन्न वस्तुगत प्रश्न उत्तरहरू तयार गरिएको छ। तपाईँ यस पाठ शीर्षक अन्तर्गत रहेका वस्तुगत प्रश्न उत्तरहरूका बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजका प्रश्न र उत्तरहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, कुनै विद्यालयले 3 वर्षे विद्यालय सुधार योजना बनाएको छ। योजना निर्माणमा शिक्षक, अभिभावक र स्थानीय तहको सहभागिता भए तापनि कार्यान्वयनको पहिलो वर्षमै लक्ष्य अनुसार प्रगति हुन सकेन। अनुगमन प्रतिवेदनले योजना सबैलाई आफ्नो नलागेको निष्कर्ष निकालेको छ। यस अवस्थाको मूल व्यवस्थापकीय समस्या के हो? के हुन सक्छ समस्या? यसमा चारवटा अप्सनहरू दिएको छ। पहिलो अप्सन रहेको छ योजना तर्जुमा वैज्ञानिक नहुनु। त्यसैगरी दोस्रो अप्सन रहेको छ सहभागितामूलक योजना व्यवहारमा आत्मसात नहुनु। त्यसैगरी तेस्रो अप्सन रहेको छ सीमा स्रोत साधन अपर्याप्त हुनु र चौथो रहेको छ नेतृत्व कमजोर हुनु। यी चारवटा मध्ये सही अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी। सही उत्तर बी रहेको छ, सहभागितामूलक योजना व्यवहारमा आत्मसात नहुनु। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, प्रधानाध्यापकले विद्यालयको नतिजा सुधार गर्न नियम, निर्देशन र नियन्त्रण प्रणालीलाई कडा बनाएका छन्, तर शिक्षकहरूमा असन्तुष्टि बढ्दै गएको छ र कार्य सम्पादनमा अपेक्षित सुधार देखिएको छैन। यस अवस्थालाई कुन शैक्षिक व्यवस्थापनको सिद्धान्तले राम्रोसँग व्याख्या गर्छ? पहिलो अप्सन रहेको छ क्लासिकल थ्योरी एमा, त्यसैगरी बीमा ह्युमन रिलेसन थ्योरी, त्यसैगरी सीमा सिस्टम थ्योरी र डीमा कन्टिजेन्सी थ्योरी। यो चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, ह्युमन रिलेसन थ्योरी। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विद्यालय योजनामा विद्यार्थी सिकाइ उपलब्धि सुधार मुख्य लक्ष्य राखिएको छ, तर योजनामा सफलता मापन गर्ने स्पष्ट सूचकहरू समावेश गरिएको छैन। यसले शैक्षिक योजना चक्रको कुन चरणलाई कमजोर बनाएको देखाउँछ? एमा रहेको छ अवस्था विश्लेषण, त्यसैगरी बीमा उद्देश्य निर्धारण, सीमा अनुगमन तथा मूल्याङ्कन र डीमा कार्यान्वयन। तपाईँले चारवटा अप्सनहरू हेर्नुहोला, प्रश्न पढ्नुहोला र जुन अप्सन सही हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सही अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सही अप्सन रहेको छ सी, अनुगमन तथा मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालयमा भौतिक पूर्वाधार, जनशक्ति र बजेट पर्याप्त छन्। कुनै विद्यालयमा भौतिक पूर्वाधार, जनशक्ति र बजेट पर्याप्त छन्।
तर शैक्षिक उपलब्धि कमजोर छ। विश्लेषण गर्दा व्यवस्थापन निर्णयहरू तथ्यमा आधारित नभई अनुमानमा गरिने गरेको पाइयो। यो अवस्था शैक्षिक व्यवस्थापनको कुन कार्यसँग प्रत्यक्ष सम्बन्धित छ? एमा अर्गनाइजिङ, बीमा प्लानिङ, सीमा डिसिजन मेकिङ र डीमा कन्ट्रोलिङ। यो चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, डिसिजन मेकिङ। त्यसै गरी अर्को पाँचौं नम्बरको प्रश्न रहेको छ, स्थानीय तहले विद्यालयहरूलाई आफ्नै आवश्यकता अनुसार वार्षिक योजना बनाउन अधिकार दिएको छ। केही विद्यालयले उत्कृष्ट नतिजा दिएका छन् भने केही असफल भएका छन्। यस फरक परिणामलाई कुन सिद्धान्तले व्याख्या गर्छ? एमा रहेको छ ह्युमन रिलेसन थ्योरी, त्यसै गरी बीमा सिस्टम थ्योरी, सीमा कन्टिजेन्सी थ्योरी र डीमा साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, कन्टिन्जेन्सी थ्योरी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, एक विद्यालयले योजना बनाउँदा समस्या पहिचान भन्दा पनि उपलब्ध बजेटलाई आधार मानेर गतिविधि तय गरेको छ। यसले शैक्षिक योजनाको कुन आधारभूत मान्यतालाई उल्लङ्घन गर्छ? यसका चारवटा अप्सनहरू दिएको छ। पहिलो अप्सन दिएको छ सहभागितामूलक। त्यसै गरी दोस्रो अप्सन दिएको छ आवश्यकतामा आधारित योजना। त्यसै गरी तेस्रो अप्सन दिएको छ परिणाममुखी र चौथो अप्सन दिएको छ निरन्तरता। यी चारवटा मध्ये सबभन्दा सही नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न हेर्नुहोला। यसको सही अप्सन रहेको छ बी, आवश्यकतामा आधारित योजना। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विद्यालयको वार्षिक योजनामा सबै गतिविधि समयमै सम्पन्न भए तापनि अपेक्षित सिकाइ उपलब्धि हासिल हुन सकेन। यस अवस्थाले कुन व्यवस्थापकीय पक्ष कमजोर भएको सङ्केत गर्छ? एमा कार्यान्वयन, त्यसै गरी बीमा दक्षता, सीमा प्रभावकारिता र डीमा समन्वय। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, प्रभावकारिता। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रधानाध्यापकले विद्यालय व्यवस्थापनमा शिक्षकलाई निर्णय प्रक्रियामा सहभागी गराएका छन्। नेतृत्व शैलीलाई के भनिन्छ? एमा रहेको छ एडमिनिस्ट्रेटिभ लिडरसिप, त्यसै गरी बीमा ट्रान्जेक्सनल लिडरसिप र सीमा इन्स्ट्रक्सनल लिडरसिप र डीमा अटोक्रेटिक लिडरसिप। यी चारवटा मध्ये सही जवाफ कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये सही जवाफ रहेको छ सी, इन्स्ट्रक्सनल लिडरसिप। त्यसैले सीमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विद्यालय योजनाको मध्यावधि समीक्षामा लक्ष्य परिमार्जन गरिएको छ किनकि प्रारम्भिक अवस्था विश्लेषण अपूर्ण थियो। यसले योजना प्रक्रियाको कुन विशेषता पुष्टि गर्छ? एमा स्थिरता, बीमा लचकता, सीमा केन्द्रीयकरण र डीमा नियन्त्रण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, लचकता। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कुनै विद्यालयमा जिम्मेवारी स्पष्ट नहुँदा योजना कार्यान्वयनमा दोहोरो काम र अन्यल देखियो। यो समस्या शैक्षिक व्यवस्थापनको कुन कार्यसँग सम्बन्धित छ?
एमा रहेको छ प्लानिङ, बीमा रहेको छ अर्गनाइजिङ, सीमा रहेको छ डिरेक्टिङ र डीमा रहेको छ कन्ट्रोलिङ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, अर्गनाइजिङ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालयको योजना सफल बनाउन सरकारवालाले योजना हाम्रो हो भन्ने भावना विकास गरेको पाइयो। यो अवस्था कुन अवधारणासँग प्रत्यक्ष सम्बन्धित छ? एमा इफिसियन्सी, बीमा एकाउन्टेबिलिटी, सीमा अनरसिप र डीमा सुपरभिजन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अनरसिप। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, शैक्षिक योजनामा इनपुट, प्रक्रिया र आउटपुट बीचको सम्बन्धलाई समग्र रूपमा हेर्ने दृष्टिकोण कुन हो? एमा व्यवहारवादी दृष्टिकोण, बीमा प्रणालीगत दृष्टिकोण, सीमा मानवतावादी दृष्टिकोण र डीमा कानुनी दृष्टिकोण। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न राम्ररी हेर्नुहोला, त्यसपछि उत्तर कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, प्रणालीगत दृष्टिकोण। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालयको नतिजा कमजोर हुँदा प्रधानाध्यापकले शिक्षक, योजना र स्रोत सबै पक्षको समीक्षा गरे। यसले व्यवस्थापनको कुन सिद्धान्तलाई झल्काउँछ? एमा एकमात्र सही उपाय हुन्छ, बीमा सन्दर्भ अनुसार उपाय फरक हुन्छ, सीमा नियन्त्रण नै सबैभन्दा महत्त्वपूर्ण हो र डीमा संरचना नै प्रमुख हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ बी, सन्दर्भ अनुसार उपाय फरक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, विद्यालयमा योजना भए तापनि नियमित अनुगमन नहुँदा समस्या समयमै पहिचान हुन सकेन। यसले व्यवस्थापनको कुन कार्य उपेक्षित भएको देखाउँछ? प्रश्नलाई दोहोऱ्याएर पढ्नुहोला, त्यसपछि अप्सन हेर्नुहोला। एमा रहेको छ निर्देशन, त्यसै गरी बीमा रहेको छ समन्वय र सीमा रहेको छ नियन्त्रण र डीमा रहेको छ सङ्गठन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, नियन्त्रण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला, सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, विद्यालय सुधार योजनामा अपेक्षित परिणाम सूचक र समय सीमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। यसले कुन योजना दृष्टिकोणलाई जनाउँछ? Input based planning, activity based planning र सीमा रिजल्ट बेस्ड प्लानिङ र डीमा सेन्ट्रलाइज प्लानिङ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, रिजल्ट बेस्ड प्लानिङ। त्यसै गरी अब म प्रश्न नम्बर 16 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 16 मा रहेको छ, विद्यालय व्यवस्थापनमा डिसिजन मेकिङ प्रक्रिया प्रभावकारी हुन सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यी चारवटा अप्सनहरू दिएको छ। पहिलो एमा रहेको छ नियम र निर्देशिकाको पालन, बीमा अधिकारको विकेन्द्रीकरण, सीमा तथ्यमा आधारित सूचनाको प्रयोग र डीमा वरिष्ठताको सम्मान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ, कन्फर्म गर्नुहोला, हेर्नुहोला, नजिकको अप्सन रहेको छ सी, तथ्यमा आधारित सूचनाको प्रयोग। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, शैक्षिक व्यवस्थापनको सिस्टम एप्रोच अनुसार विद्यालयलाई कसरी बुझिन्छ? एमा स्थिर संरचना भएको संख्या, त्यसै गरी दोस्रो अप्सन बीमा रहेको छ इनपुट, प्रक्रिया, आउटपुटको समग्र प्रणाली, त्यसै गरी अर्को रहेको छ तेस्रो सीमा प्रधानाध्यापक केन्द्रित सङ्गठन र डीमा नीति कार्यान्वयन गर्ने इकाइ मात्र।
त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, विद्यालय स्तरमा योजना असफल हुनुको मुख्य कारण कुन हो? एमा रहेको छ नीतिगत अस्पष्ट हुनु, बीमा शिक्षकको योग्यता कम हुनु, सीमा सरकारवालाको न्यून सहभागिता हुनु र डीमा पाठ्यक्रम कठिन हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सरकारवालाको न्यून सहभागिता हुनु। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, शैक्षिक व्यवस्थापनमा ह्युमन रिलेसन थ्योरीले मुख्य रूपमा केमा जोड दिन्छ? एमा कार्य विभाजन, बीमा वित्तीय अनुशासन, सीमा मानव प्रेरणा र सन्तुष्टि र डीमा कानुनी संरक्षण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सी, मानव प्रेरणा र सन्तुष्टि। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, विद्यालय सुधार योजनामा अनुगमनको प्रमुख उद्देश्य निम्नमध्ये कुन हो? एमा योजना संशोधन गर्नु, बीमा लक्ष्य उपलब्धि मूल्याङ्कन गर्नु, सीमा शिक्षक मूल्याङ्कन गर्नु र डीमा बजेट नियन्त्रण गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, लक्ष्य उपलब्धि मूल्याङ्कन गर्नु। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, शैक्षिक योजनाको पार्टिसिपेटरी प्लानिङ दृष्टिकोणले कुन पक्षलाई सुदृढ बनाउँछ? एमा प्रशासनिक नियन्त्रण, बीमा नीति स्थायित्व, सीमा सही उत्तरदायित्व र स्वामित्व र डीमा केन्द्रीय निर्देशन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सही उत्तरदायित्व र स्वामित्व, त्यसैले सीलाई कन्फर्म गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, विद्यालय व्यवस्थापनमा नेतृत्वदायी व्यवस्थापन र व्यवस्थापन बीचको प्रमुख भिन्नता के हो? एमा रहेको छ नेतृत्व दीर्घकालीन दृष्टिमा केन्द्रित हुन्छ, त्यसै गरी बीमा व्यवस्थापन परिवर्तन उन्मुख हुन्छ, सीमा नेतृत्व नियम पालक हुन्छ र डीमा व्यवस्थापन प्रेरणा उन्मुख हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको अप्सन रहेको छ ए, नेतृत्व दीर्घकालीन दृष्टिमा केन्द्रित हुन्छ, त्यसैले एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, शैक्षिक योजना चक्रमा सिचुएसन एनालाइसिस पछि कुन चरण आउँछ? एमा मूल्याङ्कन, बीमा उद्देश्य निर्धारण, सीमा कार्यान्वयन, डीमा अनुगमन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ बी, उद्देश्य निर्धारण। यसको सही जवाफ बी, उद्देश्य निर्धारण हो, त्यसैले यसलाई कन्फर्म गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, 24 मा, प्रश्न नम्बर 24 मा रहेको छ, विद्यालयको शैक्षिक गुणस्तर सुधारमा इन्स्ट्रक्सनल लिडरसिपको भूमिका केमा केन्द्रित हुन्छ? एमा पूर्वाधार विकास, त्यसै गरी बीमा दिएको छ शिक्षकको पेसागत विकास, सीमा दिएको छ प्रशासनिक नियन्त्रण र डीमा दिएको छ बजेट व्यवस्थापन। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा यो प्रश्न अनुसार सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ बी, शिक्षकको पेसागत विकास, त्यसैले बीलाई कन्फर्म गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, शैक्षिक व्यवस्थापनमा इफिसियन्सी भन्नाले के बुझिन्छ? एमा रहेको छ न्यूनतम स्रोतमा अधिकतम उपलब्धि, त्यसै गरी बीमा रहेको छ सबै शिक्षक सन्तुष्ट हुनु, सीमा रहेको छ नियम कडाइका साथ लागू हुनु र डीमा रहेको छ विद्यार्थी सङ्ख्या वृद्धि हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
तपाईले पक्कै पनि यसलाई सोचिसक्नुभयो। सबभन्दा नजिकको अप्सन रहेको छ ए, न्यूनतम स्रोतमा अधिकतम उपलब्धि। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, विद्यालय योजनामा रिजल्ट बेस्ड प्लानिङ अपनाउँदा कुन पक्ष स्पष्ट हुन्छ? यसका अप्सनहरू रहेका छन्, एमा खर्च विवरण, त्यसैगरी बीमा संरचनागत व्यवस्था, सीमा अपेक्षित नतिजा र सूचक र डीमा प्रशासनिक प्रक्रिया। तपाईले चारवटा अप्सन हेरिसक्नुभयो, प्रश्न पढिसक्नुभयो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी। यसको सही उत्तर सी हो, अपेक्षित नतिजा र सूचक। त्यसै गरी अब म प्रश्न नम्बर 27 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 27 मा छ, शैक्षिक व्यवस्थापनको कन्टिजेन्सी थ्योरी अनुसार प्रभावकारी व्यवस्थापन केमा के भन्नाले निर्भर हुन्छ? एमा रहेको छ स्थायी सिद्धान्तमा, बीमा नेतृत्व शैलीमा, त्यसैगरी सीमा सन्दर्भ र परिस्थितिमा र डीमा नीति निर्देशिकामा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सन्दर्भ र परिस्थितिमा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, विद्यालय योजना कार्यान्वयन कमजोर हुनुको सङ्केत कुन हो? यी चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये विद्यालयमा योजना कार्यान्वयन कमजोर हुनुको सङ्केत कुन हो? यसको अप्सनहरू रहेका छन्, एमा योजना लिखित हुनु, त्यसैगरी बीमा समयमै परीक्षा नहुनु, सीमा शिक्षकको सहभागिता हुनु र डीमा लक्ष्य स्पष्ट हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, समयमै परीक्षा नहुनु, समयमै समीक्षा नहुनु, परीक्षा समीक्षा नहुनु। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, शैक्षिक योजना विकासमा आवश्यकता मूल्याङ्कनको मुख्य प्रयोजन के हो? एमा स्रोत विनियोजन, त्यसैगरी बीमा प्राथमिकता निर्धारण, सीमा मूल्याङ्कन मापन र डीमा प्रशासनिक नियन्त्रण। यी चारवटा अप्सनहरू हेर्नुहोला, प्रश्न पढ्नुहोला र सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, प्राथमिकता निर्धारण। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालय व्यवस्थापनमा उत्तरदायित्व सुदृढ बनाउन सबैभन्दा प्रभावकारी उपाय कुन हो? तल दिएका मध्ये सबभन्दा प्रभावकारी उपाय कुन हो विद्यालय व्यवस्थापनमा उत्तरदायित्व सुदृढ बनाउन? यसको पहिलो अप्सन रहेको छ निरीक्षण बढाउनु। त्यसैगरी दोस्रो अप्सन बीमा रहेको छ स्पष्ट कार्य सम्पादन सूचक निर्धारण गर्नु। त्यसैगरी सीमा रहेको छ निर्देशन कडाई गर्नु र डीमा रहेको छ अधिकार सीमित गर्नु। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, स्पष्ट कार्य सम्पादन सूचक निर्धारण गर्नु। त्यसै गरी अब म प्रश्न नम्बर 31 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 31 मा रहेको छ, कुनै सामुदायिक विद्यालयले विद्यालय सुधार योजना बनाउँदा केवल 3 वर्षको सी नतिजालाई आधार मानेर लक्ष्य निर्धारण गरेको छ। प्रश्न हेर्नुहोला, यस योजनाको प्रमुख कमजोरी निम्नमध्ये कुन हो? एउटा अथवा कुनै सामुदायिक विद्यालयले विद्यालय सुधार योजना बनाउँदा केवल विगत 3 वर्षको सी नतिजालाई आधार मानेर लक्ष्य निर्धारण गरेको छ। यस योजनाको प्रमुख कमजोरी निम्नमध्ये कुन हो? एमा रहेको छ दीर्घकालीन लक्ष्य नसमेटिनु, त्यसैगरी बीमा रहेको छ तथ्याङ्कको प्रयोग हुनु, सीमा रहेको छ समावेशी दृष्टिकोणको अभाव हुनु र डीमा रहेको छ नीति अनुरूप नहुनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, समावेशी दृष्टिकोणको अभाव हुनु। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, गाउँ शिक्षा योजनामा बालमैत्री पूर्वाधारलाई प्राथमिकतामा राखिएको छ, तर अपाङ्गता भएका विद्यार्थीको पहुँचको व्यवस्था छैन। यसले कुन सिद्धान्त उल्लङ्घन गर्छ?
एमा रहेको छ सहभागितामूलक योजना, त्यसैगरी बीमा रहेको छ प्रभावकारिता, सीमा रहेको छ समावेशीकरण र डीमा रहेको छ सही उत्तरदायित्व। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, समावेशीकरण। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, विद्यालय सुधार योजनामा स्थानीय अभिभावकको भूमिका केवल अनुमोदनमा मात्र सीमित गरिएको छ। यस अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ? एमा रहेको छ पूर्ण सहभागिता, त्यसैगरी बीमा रहेको छ औपचारिक सहभागिता, सीमा रहेको छ प्रतीकात्मक सहभागिता र डीमा रहेको छ सशक्त सहभागिता। प्रश्नलाई राम्रो हेर्नुहोला। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, प्रतीकात्मक सहभागिता। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, नगर शिक्षा योजनामा निजी विद्यालयको सुझाव समावेश गरियो तर सामुदायिक विद्यालयको आवश्यकता उपेक्षित भयो। यो कुन सामाजिक न्याय सम्बन्धी समस्याको उदाहरण हो? नगर शिक्षा योजनामा निजी विद्यालयको सुझाव समावेश गरियो तर सामुदायिक विद्यालयको आवश्यकता उपेक्षित गरियो। यो कुन सामाजिक न्याय सम्बन्धी समस्याको उदाहरण हो? एमा समानता, त्यसैगरी बीमा समता, सीमा संरचनागत असमानता र डीमा क्षतिपूर्ति न्याय। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, संरचनागत असमानता। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालय सुधार योजनाले सीमान्तकृत समुदायका विद्यार्थीका लागि अतिरिक्त शैक्षिक सहयोग कार्यक्रम समावेश गरेको छ। यसलाई कुन अवधारणाले राम्रोसँग व्याख्या गर्छ? एमा रहेको छ समानता, त्यसैगरी बीमा समता, सीमा प्रतिस्पर्धा र डीमा प्रभावकारिता। यसको सही जवाफ रहेको छ बी, समता। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, कुनै सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएको छ। प्रधानाध्यापकले 5 वर्षीय विद्यालय विकास योजना बनाउँदा सबैभन्दा पहिला कुन योजना सिद्धान्तलाई प्राथमिकता दिनुपर्छ? यसको अप्सन एमा रहेको छ स्रोतमा आधारित योजना, त्यसैगरी अप्सन बीमा रहेको छ आवश्यकतामा आधारित योजना, सीमा रहेको छ रणनीतिक योजना, त्यसैगरी डीमा रहेको छ आकस्मिक योजना। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, आवश्यकतामा आधारित योजना। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षा योजनामा लैङ्गिक समताको उल्लेख छ तर बजेट विनियोजन छैन। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? एमा रहेको छ नीति कार्य असन्तुलन यसको अप्सनमा, त्यसैगरी बीमा स्रोतको दुरुपयोग, सीमा योजना अत्यधिक सैद्धान्तिक र डीमा सहभागिता अभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ ए, नीति कार्य असन्तुलन। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, विद्यालय सुधार योजनामा दलित समुदायको नाम समावेश गरिएको छ तर निर्णय प्रक्रियामा सहभागी गराइएको छैन। यो कुन प्रकारको समावेशीकरण हो? एमा संरचनात्मक, त्यसैगरी यसको अप्सन बीमा छ प्रक्रियागत, सीमा छ नाममात्र र डीमा छ सशक्त। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ सी, नाममात्रको समावेश, नाममात्रको समावेशीकरण। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, गाउँ शिक्षा योजनाले सबै विद्यालयलाई समान बजेट दिएको छ, चाहे विद्यार्थी सङ्ख्यामा फरक होस्, यसले कुन अवधारणालाई प्राथमिकता दिएको देखिन्छ? एमा समता, बीमा समानता, सीमा समावेशीकरण र डीमा सामाजिक न्याय। यी चारवटा अप्सन हेर्नुहोला, प्रश्न राम्ररी पढ्नुहोला र सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, समानता। त्यसै गरी अब म प्रश्न नम्बर 40 का बारेमा छलफल गर्न गइरहेको छु। विद्यालय सुधार योजनामा सरकारवालाको सहभागिता प्रभावकारी बनाउन सबैभन्दा उपयुक्त उपाय कुन हो? एमा सूचना प्रदान गर्नु, बीमा सुझाव सङ्कलन गर्नु, सीमा निर्णय प्रक्रियामा संलग्न गराउनु र डीमा अनुमोदन गराउनु। प्रश्नलाई दोहोऱ्याएर पढ्नुहोला, उत्तर दोहोऱ्याएर हेर्नुहोला र सही जवाफ कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, निर्णय प्रक्रियामा संलग्न गराउनु। त्यसै गरी प्रश्न नम्बर 41मा रहेको छ, नगर शिक्षा योजनाले शैक्षिक गुणस्तर सुधारलाई लक्ष्य बनाएको छ तर सीमान्तकृत समूहको पहुँच उल्लेख छैन। यो कुन प्रकारको योजना हो? एमा समावेशी, बीमा गुणस्तरमुखी तर असमान, त्यसै गरी सीमा समानतामुखी र डीमा अधिकारमुखी। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, गुणस्तरमुखी तर असमान। त्यसै गरी प्रश्न नम्बर 42मा रहेको छ, विद्यालय सुधार योजनामा बहुभाषिक शिक्षाको व्यवस्था गरिएको छ। यसको मुख्य उद्देश्य के हो? एमा पाठ्यभार बढाउनु हो, त्यसै गरी बीमा सिकाइ उपलब्धि बढाउनु हो, सीमा सांस्कृतिक समावेशीकरण गर्नु हो र डीमा दुवै बी र सी हो। यसको सही जवाफ रहेको छ डी, सिकाइ उपलब्धि बढाउनु र सांस्कृतिक समावेशीकरण दुवै हुन्, बी र सी। त्यसै गरी प्रश्न नम्बर 43मा रहेको छ, शिक्षा योजनामा सामाजिक न्याय सुनिश्चित गर्न सबैभन्दा प्रभावकारी सूचक तल दिएका मध्ये कुन हो? एमा रहेको छ विद्यालय सङ्ख्या, त्यसै गरी बीमा दिएको छ विद्यार्थी भर्ना दर, सीमा दिएको छ अवसरको पहुँच र डीमा दिएको छ परीक्षा नतिजा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, अवसरको पहुँच। त्यसै गरी प्रश्न नम्बर 44मा रहेको छ, विद्यालय सुधार योजनाले समुदायको आर्थिक योगदानलाई अनिवार्य बनाएको छ। यसले कुन समूहलाई बढी अवसर दिन्छ? एमा सहरी समुदाय, त्यसै गरी बीमा सम्पन्न वर्ग, सीमा विपन्न समुदाय र डीमा शिक्षक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विपन्न समुदाय। त्यसै गरी अब म प्रश्न नम्बर 45 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 45मा रहेको छ, सरकारवालाको सहभागिता बिना तयार गरिएको शिक्षा योजना कार्यान्वयनमा असफल हुनुको मुख्य कारण के हो? चारवटा अप्सन दिएको छ। एमा स्रोतको अभाव भएर, त्यसै गरी बीमा रहेको छ स्वामित्वको कमी भएर, सीमा रहेको छ दक्षताको अभाव भएर र डीमा रहेको छ नीति अस्पष्टता भएर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, स्वामित्वको कमी भएर। त्यसै गरी अब म प्रश्न नम्बर 46 का बारेमा छलफल गर्न गइरहेको छु। शिक्षा योजनामा समावेशीकरणलाई व्यवहारमा अपनाउन सबभन्दा पहिला के आवश्यक पर्छ? पहिलो अप्सन रहेको छ नीति निर्माण एमा, त्यसै गरी दोस्रो अप्सन रहेको छ दृष्टिकोण परिवर्तन, तेस्रो अप्सन रहेको छ बजेट विनियोजन र चौथो कानुनी व्यवस्था। यी चारवटा मध्ये सही जवाफ रहेको छ बी, दृष्टिकोण परिवर्तन। त्यसै गरी अब म प्रश्न नम्बर 47, त्यसै गरी प्रश्न नम्बर 47मा रहेको छ, एउटा सामुदायिक कुनै सामुदायिक विद्यालयमा पछिल्लो 5 वर्षदेखि विद्यार्थी संख्या घट्दै गइरहेको छ। विद्यालय व्यवस्थापन समितिले गरेको अध्ययन अनुसार शिक्षक विद्यार्थी अनुपात उपयुक्त भए पनि शैक्षिक उपलब्धि कमजोर, अभिभावक सहभागिता न्यून र स्थानीय तहसँगको समन्वय प्रभावकारी छैन। विद्यालयले 5 वर्षे रणनीतिक शैक्षिक योजना निर्माण गर्न चाहन्छ, जसले दीर्घकालीन सुधार, स्रोतको दिगो उपयोग र सरकारको सहभागिता सुनिश्चित गरोस्। यस सन्दर्भमा तलका कुन योजना प्रक्रिया शैक्षिक योजना तथा व्यवस्थापनको सिद्धान्त अनुसार सबैभन्दा उपयुक्त हुन्छ? एमा रहेको छ वार्षिक कार्ययोजना निर्माण गरी शैक्षिक उपलब्धि सुधारमा मात्र केन्द्रित हुनु। त्यसैगरी बीमा रहेको छ समस्या समाधानका लागि शिक्षक पुनः तालिममा लगानी गर्नु। त्यसैगरी सीमा रहेको छ आन्तरिक तथा बाह्य वातावरण विश्लेषण गरी लक्ष्य निर्धारण, लक्ष्य, रणनीति र अनुगमन संयन्त्र सहितको सहभागीमूलक योजना बनाउनु। र डीमा रहेको छ विद्यार्थी सङ्ख्या वृद्धि गर्न भौतिक पूर्वाधार विस्तारलाई प्राथमिकता दिनु। यी चारवटा अप्सनमध्ये सबभन्दा सही अप्सन रहेको छ सी। त्यसैले सीमा रेजा लगाउनु। 48 का बारेमा छलफल गर्न गइरहेको छु। 48मा रहेको छ स्थानीय शिक्षा योजनामा समुदायको विविधता नसमेटिनु कुन प्रकारको योजनाको कमजोरी हो? एमा रहेको छ प्राविधिक, बीमा रहेको छ सामाजिक, सीमा रहेको छ व्यवस्थापकीय र डीमा रहेको छ संरचनात्मक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सामाजिक। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ विद्यालय सुधार योजनामा लक्ष्य निर्धारण स्मार्ट नभएमा सबैभन्दा पहिले कुन पक्ष प्रभावित हुन्छ? एमा कार्यान्वयन, त्यसै गरी बीमा रहेको छ अनुगमन, सीमा रहेको छ मूल्याङ्कन र डीमा रहेको छ दिगोपन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, मूल्याङ्कन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 50 मा रहेको छ सरकारवालाको सहभागिता, सामाजिक न्याय र समावेशीकरण बीचको सम्बन्धलाई कसरी बुझ्न सकिन्छ? एमा छुट्टा छुट्टै अवधारणा, त्यसैगरी अप्सन बीमा रहेको छ परस्पर विरोधी, अप्सन सीमा रहेको छ परस्पर पूरक र अप्सन डीमा रहेको छ वैकल्पिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, परस्पर पूरक। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ कुनै विद्यालयमा प्रधानाध्यापकले शिक्षक सरुवा, आन्तरिक मूल्याङ्कन र स्रोत व्यवस्थापनमा पारदर्शिता अपनाएका छन्, तर निर्णय प्रक्रियामा अभिभावक सहभागिता छैन, अभिभावकको सहभागिता छैन। यस्तो अवस्थालाई शैक्षिक सुशासनको कुन सिद्धान्तले सबैभन्दा बढी कमजोर बनाउँछ? पहिलो अप्सन रहेको छ एमा प्रभावकारिता, बीमा सही उत्तरदायित्व, सीमा सहभागिता र डीमा कानुनी शासन। यी चारवटा मध्ये सही अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सही अप्सन रहेको छ सी, सहभागिता। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ विद्यालयले विद्युतीय अभिलेखीकरण सुरु गरेपछि कागजी फाइल हराउने समस्या हट्यो, तर डाटा अद्यावधिक नहुँदा नीति निर्माणमा कठिनाई आयो। यो समस्या मुख्यतः कुन पक्षसँग सम्बन्धित छ? एमा हार्डवेयरको अभाव, त्यसैगरी बीमा डाटा गुणस्तर व्यवस्थापन, सीमा साइबर सुरक्षा, डीमा नेटवर्कको पहुँच। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ बी, डाटा गुणस्तर व्यवस्थापन। त्यसै गरी अब म प्रश्न नम्बर 53 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 53 मा रहेको छ कुनै ग्रामीण विद्यालयमा बाढीका कारण 3 महिना विद्यालय बन्द भयो। वैकल्पिक सिकाइका लागि रेडियो कक्षा सञ्चालन गरियो, तर सिकाइ उपलब्धि न्यून रह्यो। यस अवस्थाको प्रमुख कारण कुन हुन सक्छ? यी तल दिएका मध्ये कुन चाहिँ हुन सक्छ? एमा पाठ्यक्रम असान्दर्भिक हुनु, त्यसैगरी बीमा रहेको छ शिक्षकको डिजिटल सिप कमजोर हुनु, त्यसैगरी सीमा रहेको छ विद्यार्थीको सिकाइ अनुगमन नहुनु, डीमा रहेको छ भौतिक पूर्वाधारको अभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, विद्यार्थीको सिकाइ अनुगमन नहुनु। त्यसैगरी प्रश्न नम्बर 54 रहेको छ, विद्यालय तहको इमिस प्रयोग गर्दा तथ्याङ्क विद्यालयले बुझाए पनि जिल्ला र प्रदेश तहमा फरक देखियो भने यसले मुख्यतः के सङ्केत गर्छ? एमा प्रविधिको असफलता, त्यसैगरी बीमा डाटा प्रमाणीकरणको कमजोरी, सीमा शिक्षकको प्रतिरोध र डीमा नीति अस्पष्टता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, डाटा प्रमाणीकरणको कमजोरी। त्यसैगरी अब म प्रश्न नम्बर 55 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 55 मा रहेको छ, शैक्षिक सुशासनलाई सुदृढ गर्न विद्यालय व्यवस्थापन समितिको भूमिका सबैभन्दा प्रभावकारी कहिले हुन्छ? यसका अप्सनहरू रहेका छन्, एमा नीति निर्माणमा मात्र, त्यसैगरी बीमा अनुगमन र मूल्याङ्कनमा मात्र, सीमा कार्यान्वयन र अनुगमन दुवैमा र डीमा विवाद समाधानमा मात्र। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, कार्यान्वयन र अनुगमन दुवैमा। त्यसै गरी अब म प्रश्न नम्बर 56 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 56 मा रहेको छ, कोभिड-19 जस्तो महामारीमा विद्यालयले अनलाइन कक्षा सुरु गर्यो तर उपस्थिति दर घट्दै गयो। यो समस्याको संरचनात्मक कारण कुन हुन सक्छ? एमा शिक्षकको इच्छा शक्ति कमी, त्यसैगरी बीमा विद्यार्थी मूल्याङ्कन प्रणाली कमजोर, सीमा डिजिटल पहुँचमा असमानता र डीमा पाठ्यपुस्तक अभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, डिजिटल पहुँचमा असमानता। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ, विद्यालयमा व्यवस्थापन सूचना प्रणाली छ तर प्रधानाध्यापकले अनुभूतिमा आधारित निर्णय गर्छन्। एमा रहेको छ प्रविधिक प्रतिरोध, बीमा रहेको छ डाटा आधारित निर्णय संस्कृतिको अभाव, त्यसै गरी सीमा रहेको छ प्रणाली जटिलता र डीमा रहेको छ कर्मचारी अभाव। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, डाटामा आधारित निर्णय संस्कृतिको अभाव। अब म प्रश्न नम्बर 58 का बारेमा छलफल गर्न गइरहेको छु। एक विद्यालयले विपद पूर्व तयारी योजना बनाएको छ तर अभ्यास गरेको छैन। यसले के जोखिम बढाउँछ? यसको अप्सनहरू रहेका छन्, एमा वित्तीय अपव्यय, त्यसैगरी बीमा कार्यान्वयन असफलता, सीमा नीति दोहोरोपन र डीमा कानुन जटिलता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, कार्यान्वयन असफलता। त्यसैगरी प्रश्न नम्बर 59 मा रहेको छ, विद्युतीय अभिलेखीकरणले शिक्षक यसको सबभन्दा ठुलो आधार के हो? एमा स्वचालित प्रणाली, त्यसैगरी बीमा रियल टाइम डाटा, सीमा प्रमाणित अभिलेख र डीमा प्रयोगकर्ता सङ्ख्या। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, प्रमाणित अभिलेख। त्यसै गरी प्रश्न नम्बर 60 मा रहेको छ, विद्यालय तहको इमी सफल हुन सबभन्दा पहिले के सुनिश्चित गर्नुपर्छ? एमा इन्टरनेटको गति, बीमा प्रयोगकर्ता तालिम, सीमा डाटा आवश्यकता पहिचान र डीमा सफ्टवेयर खरिद। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, डाटा आवश्यकता पहिचान। त्यसै गरी प्रश्न नम्बर 61 मा रहेको छ, शिक्षक, अभिभावक र स्थानीय सरकारबीच सूचना आदान प्रदान प्रभावकारी छैन।
भने शैक्षिक सुशासनको कुन आयाम कमजोर हुन्छ? एमा रहेको छ पारदर्शिता, बीमा रहेको छ समावेशिता, सीमा रहेको छ समन्वय र डीमा रहेको छ सही उत्तरदायित्व। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, समन्वय। त्यसै गरी प्रश्न नम्बर 62 मा रहेको छ, विपदका समयमा सिकाइ निरन्तरताका लागि मिश्रित सिकाइ अपनाउँदा निम्नमध्ये कुन तत्त्व निर्णायक हुन्छ? पहिलो एमा रहेको छ अप्सन एमा पाठ्यक्रम लचिलोपन, त्यसै गरी बीमा शिक्षक विद्यार्थी अन्तर्क्रिया, सीमा परीक्षा प्रणाली र डीमा विद्यालय समय तालिम। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, त्यसैले शिक्षक विद्यार्थी अन्तर्क्रिया त्यसको सही जवाब। र प्रश्न नम्बर 63 मा रहेको छ, इमिसमा गलत तथ्याङ्क प्रविष्ट भए पनि समयमै नै सच्याइएन भने यसको दीर्घकालीन प्रभाव के हुन्छ? एमा विद्यालयको छवि कमजोर हुन्छ, त्यसै गरी बीमा नीतिगत निर्णय त्रुटिपूर्ण हुन्छ, सीमा प्रविधि लागत बढ्छ र डीमा शिक्षकको मनोबल घट्ने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ नीतिगत निर्णय त्रुटिपूर्ण हुन्छ। त्यसै गरी प्रश्न नम्बर 64 मा रहेको छ, शैक्षिक सुशासन र डिजिटल अभिलेखीकरण बीचको सम्बन्धलाई कुन विकल्पले राम्रोसँग व्याख्या गर्छ? एमा रहेको छ प्रविधि नै सुशासन हो, बीमा रहेको छ सुशासन बिना प्रविधि असफल हुन्छ, सीमा रहेको छ प्रविधि सुशासनको उपकरण हो र डीमा रहेको छ दुवै असम्बन्धित छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ सी, प्रविधि सुशासनको उपकरण। त्यसै गरी प्रश्न नम्बर 65 मा रहेको छ, विद्यालय विपद जोखिम न्यूनीकरण शिक्षा प्रभावकारी हुन के आवश्यक छ? एमा छुट्टै विषय समावेश, बीमा सहपाठ्यक्रममा एकीकरण, सीमा परीक्षा केन्द्रित दृष्टिकोण, डीमा पाठ्यपुस्तक वृद्धि। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सहपाठ्यक्रममा एकीकरण। त्यसै गरी अब म प्रश्न नम्बर 66 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 66 मा रहेको छ, इमिस प्रयोगमा शिक्षकको प्रतिरोध देखिनुको मुख्य कारण कुन हुन सक्छ? एमा प्रविधिको डर, प्रविधिमा डर, त्यसै गरी बीमा अतिरिक्त कार्यभारको अनुभूति, सीमा नेतृत्व कमजोरी र डीमा कानुनी अस्पष्टता। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, अतिरिक्त कार्यभारको अनुभूति। त्यसै गरी प्रश्न नम्बर 67 मा रहेको छ, शैक्षिक सुशासनको दृष्टिले विद्यालयको वित्तीय अभिलेखीकरण डिजिटल हुनुको प्रमुख फाइदा के हो? एमा खर्च घट्नु, त्यसै गरी बीमा तत्काल लेखा परीक्षण, सीमा पारदर्शिता र सही उत्तरदायित्व, डीमा कर्मचारी सन्तुष्टि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, पारदर्शिता र सही उत्तरदायित्व। त्यसै गरी प्रश्न नम्बर 68 मा रहेको छ, विपदका समयमा सिकाइ निरन्तरताका लागि स्थानीय स्रोत प्रयोग गर्नुको मुख्य औचित्य के हो? एमा लागत कम, त्यसै गरी बीमा दिगोपन र पहुँच, सीमा केन्द्रको निर्देशन र डीमा प्रविधि अभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, दिगोपन र पहुँच। अब म प्रश्न नम्बर 69 का बारेमा छलफल गर्न गइरहेको छु। 69 मा रहेको छ, इमिसलाई विद्यालय सुधार योजनासँग जोड्दा कुन पक्ष बलियो हुन्छ? एमा प्रशासनिक नियन्त्रण, बीमा प्रमाणमा आधारित योजना, सीमा शिक्षकको अनुगमन र डीमा रिपोर्टिङ प्रक्रिया।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, प्रमाणमा आधारित योजना। त्यसै गरी अब म 70 नम्बरको प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। 70 नम्बरको प्रश्न छ, शिक्षक बढुवा परीक्षामा शैक्षिक सुशासन सम्बन्धी केस स्टडी सोधिनुको मुख्य उद्देश्य के हो? एमा स्मरण शक्ति परीक्षण, बीमा कानुनी ज्ञान मापन, सीमा विश्लेषणात्मक निर्णय क्षमता मूल्याङ्कन र डीमा प्रविधि ज्ञान जाँच। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, विश्लेषणात्मक निर्णय क्षमता मूल्याङ्कन। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईँको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईँलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला।